एउटा फुल ल्याउनु हुन्छ, एउटा भयो।
घन्टी बज्यो। ठुलो श्री स्वस्थानी व्रत कथा महात्म्य।
त्यही आउँछ फेरि त्यहाँ पनि।
कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्न, वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवै वेदै साङ्गपद कर्म पनि सदै गरायन्ति। यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविला सन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वागदेवी वचनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम
हाई के गरेको आउँछ।
नआउँदै आयो।
मुङ्क करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय स्मृतिजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की।
जय।
अथ द्वाविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आए, विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भए कैलाशमा रहे। त्यहाँ उपरान्त शिवशर्मा र गोमा ब्राह्मणले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम क्या हो, त्यस जन्तुको नाम क्या हो, यस्तै गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम हो यो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खाने पिउन गरेर सुतेर थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पितामाताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगेछ। भोलिपल्ट निदले छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएको गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मत नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निन्दा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ, अब तिम्रा बाबा महतारी छेउ के कसो भन्न जाने हो, अब तिमी जसो भन्छौ भन्दछौ भने। गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी परमा दण्डवत गरेर बिदाई भई गए। शिवशर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी म के खान देऊ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाशय पनि छ, जाउँ हिँड भनेर बुझाइ हात समातेर सुस्ता सुस्ता हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्ता सुस्ता गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुलाएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो कसिङ्गर मात्र देख्दा आफ्नो बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्साएर कसिङ्गरलाई बढारेर सफा गरिन्। घरमा भएको खाइपिई शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधानादि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्हार गरी रोई कराई नरहे भने। आफ्नो पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरौँली, के खाई रहौँली, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिवशर्मा भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुगौँला, यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यमजनहरू छन्, तिनका घर गएर मागेर खाएँ भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएकै ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छन्, गर्भधानादि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनी भने। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्मा मरे। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल सम्झना भएछ र घर आउनुहुँदा दर्शन पाएँ। हेर हरे हेर, सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भधान आदि कर्म गरिन्। मास पूर्ण भएर सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्म्यो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गरे श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिए आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणले अर्काको धागो काटी ढिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जोसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखी गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूनिर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरो पुरुष पनि छैनन्। तिम्रो यजमानहरूको दया कृपाले जिन तिन एक छाक खाई बाँचिरहेको छु। अब त्यसको चूडाकर्म र व्रतबन्धानी कहिले गरिदिऊ भनिन्।
यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्राह्मण देखे यजमानहरू खुसी भएर गोमासित गए भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे यजमान हो, मेरो पुत्रको कमाइ छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिन को अघि सर्ला, कसरी विवाह गरिदिने? यस्तो ब्राह्मणीको वचन सुनेर हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिन ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब त बिना बाबुको छोरा भनेर तेरो नाम राख्यौँ, तेरो बाबु भए नाम के हो त, के हो त, कसको पुत्र होस्, हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनेर म कसको पुत्र हुँ, मेरो पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसेझैँ आँखाबाट बराबर आँसु खसाली भनिन्, हे बाबु, शिव शर्मा तेरो पिताको नाम हो, त गर्भमा छँदा भित्र भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छन् वा छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेको भए पनि खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेथ्यो, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली, फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमधर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते श्रद्दधाय सुखमिच्छति स याति नरक घोर यावच्च चन्द्राकर्म दिनी। अर्थ छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँग डाकी ल्याउला। त्यति पनि गर्न सकिनँ भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछन्, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भएँ, तिम्रो कल्याण होस्, तिम्रो पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैतिर सोधी हिँडे। यस्ता तरहले खोजखबर गर्दै जाँदा गङ्गा तोरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण स्त्री पुरुषलाई देखेर तिमीहरू को हो, यहाँ किन बसिरहेका भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्याग्यौँ भनी बसेको धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान आदि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देखेथ्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, गर्भाधान आदि कर्म गर्न र भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे। हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउला भनी नाना तरहको शोक गरी लडीबडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दश गात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले।
सकिन्छ।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया शिवशर्मा परलोक गमन नाम द्वाविंशोऽध्याय। श्री स्वस्थानी माता की।
जय।
छोरो।
थाक्नु
थाक्यो अब त पढेर।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल सकल जगन मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दल निवेचर कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोय क्षोभरहित ब्राह्मणा सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरन्द शतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रवीता या वीणा दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेध या पाहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि एक सङ्कल्प परस्मै नारायणायति समर्पय तथा। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की,
जय।
श्री डिङ्गर माई की, सबै कुलकुलानी की।
जय। जय।
सिटी त लागेन तल अझै।
लाएर सुनिन्छ र यहाँ।
सुन्नेला नि।
सानोमा लगाइदिनु कि ठुलोमा बस्नु होइन
नाइ ठिकै।
ठिकै बनाएको छ।
कि पाउनु बस्नुमा त्यहाँको बत्ती तल झरेछ या त।
ठुलो के तल झरेछ?
बत्ती कि तल झरेछ कि पारामा
भ्याइयो बत्ती पढेर।
त्यस्तो त हुन्थेन।
कहिलेकाहीँ भ्याइन्छ, कहिलेकाहीँ रहने रहेछ क्या।
सिटी लगायो होला नि, यहाँ त सुन्दिनँ त्यो। बुवाले कता मोबाइल हेरेर सिटी लगाएको पनि थाहा नपाउने।
सिटी त उता पारीको त सुनिन्छ यहाँको हाम्रो।
तलको सुन्न थियो फेरि एक दिन म यहीँ पूजा गर्दा सिटी मार भन्दै दगुर्दै गएको थिएँ एक दिन।
हो र।
ए हो र?
दाजु
ए प्रसाद नि के प्रसाद?
उहाँ मिठाई।
त्यही भएर भयो।
हजुर, प्रसादै रहन्छ।
ए सुन्छ सुन्दैन।
ल्याउनु हुन्थ्यो खै डाक्टर बाबुलाई।
अन्त कराईमा त्यो ऊ उठेको होला भनेर हेरेन, पछि मकै रहेछ।
ए भुटेको मकै।
सुजी भुटेको भन्नुभएछ कि भनेर अस्ति पुवा बनाए जस्तै बनाएको भन्नुभएछ।
प्रसाद नि हुन्छ।
हेर्दै हेर्नु भन्छ मकै खानुहुन्छ भनेर आइसक्यो त्यत्तिकै थियो मकै।
हेरेन। अब हेरेर सकेसम्म
भात खाने मकै भात खाने मकै खाने।
लायो बल्ल।
लगाएन होला, सुनेको रहेछ।
खै मलाई दिन्छ, म गइहाल्छु।
भन्नु है सुन्नु
पहिला अरूलाई दिने हो क्या, आफूले पहिले प्रसाद खानु भन्दै गुनासो।
आइदियो अब गुनासो आउँछ।
अङ्कल त्यही भएर म सेलरोटी खाइ पाएँ हिजै भन्नुहुन्छ।
ए
कसले?
अङ्कल।
ए ल ए यहाँ भन्नुभएको थियो नि शङ्करले तिम्रो भनेर त्यही भएर नि
शङ्करलाई पनि सेलरोटी थोरै भएछ।
कहाँ?
त्यही भएर हिजो खाइदियो भन्नु।